दर्शक मित्रहरू नमस्कार। समसामयिक विषय लिएर आएको छु। लोक सेवा तयारी गरेर बसिरहनुभएका सम्पूर्ण तथा नेपालको बारेमा जानकारी लिन इच्छुक रहनुभएका सम्पूर्णलाई। एकमा रहेको छ उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? रु 19 खर्ब 64 अर्ब 11 करोड, चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड 20.8%, वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड 19.1%। बजेट व्यवस्थापनका प्रमुख स्रोतहरू कुल राजस्व रु 13 खर्ब 95 अर्ब, वैदेशिक अनुदान रु 53 अर्ब 58 करोड, वैदेशिक ऋण रु 2 खर्ब 33 अर्ब 66 करोड, आन्तरिक ऋण रु 3 खर्ब 62 अर्ब। बजेट प्रमुख प्रावधान आर्थिक वर्ष 2082-83 मा 6% को आर्थिक वृद्धि, मुद्रास्फीति 5.5% कायम गरिने, 2 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउन चैते धान खेती प्रावधान प्रवर्धन कार्यक्रम, कर्मचारीको महँगी भत्ता 5000 पुर्याइएको, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने, वृद्ध भत्ता पाउन अब 70 वर्ष पुग्नुपर्ने, महिलाको नाममा उद्योग दर्ता र नवीकरण गर्दा शुल्क नलाग्ने, एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिने, संविधान संशोधन गरिने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई रु 1 खर्ब 52 अर्ब बजेट, खानेपानी मन्त्रालयलाई रु 33 अर्ब 89 करोड, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 86 अर्ब 1 करोड, स्वास्थ्य बीमा कार्यक्रमका लागि 10 अर्ब विनियोजन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई रु 2 अर्ब 8 करोड, युवा तथा खेलकुद मन्त्रालयलाई 6 अर्ब 8 करोड विनियोजन, हरेक प्रदेशमा रोजगारी मेला सञ्चालन गर्ने, सहकारी बचतकर्ताको रु 5 लाखसम्म कर्जा सुरक्षण गरिने। त्यस्तै गरी सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 9 अर्ब रुपियाँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रु 95 अर्ब 81 करोड, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रु 2 खर्ब 11 अर्ब विनियोजन, एआई र मेसिन लर्निङका लागि एआई सेन्टर स्थापना गरिने, वैदेशिक लगानी भित्राइने र नाफा फिर्ता लैजाने प्रक्रियालाई सरल बनाइने, सहकारी ठगीका आरोपितको राहदानी रोक्का गरिने, हरेक स्थानीय तहमा भूमि बैंक स्थापना गरिने, 5 लाख परिवारलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराइने, प्रदेश तथा स्थानीय तहमा रु 2 खर्ब 41 अर्ब 81 करोड विनियोजन, उद्योग मन्त्रालय रु 1 अर्ब 10 अर्ब 14 करोड बजेट, कृषि मन्त्रालयका लागि रु 57 अर्ब 48 करोड, 2 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउन चैते धान खेती प्रावधान कार्यक्रम, बैंक तथा वित्तीय सहकारी संस्थाबाट हुने जग्गा रोक्का तथा फुकुवा अनलाइनबाट हुने, बाली तथा पशु बिमाको प्रिमियम रु 2 अर्ब 30 करोड रुपियाँ अनुदान, 16 वर्ष माथिका युवालाई राष्ट्रिय स्वयंसेवक परिचय पत्र, विश्वविद्यालयसँग मिलेर शिक्षक बैंक स्थापना गरिने, कुल निर्यातको 25% विदेशमा लगानी गर्न दिइने, नागरिक उड्डयन प्राधिकरण नियामक र सेवा प्रदायकमा छुट्याउने, बजेटमा जेनजी पुस्ता स्टार्टअप उद्योगलाई 3% कर्जा, उपभोक्ता अदालत सबै प्रदेशमा विस्तार गरिने। 2 मा रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको छ? नम्बर 1 गण्डकी प्रदेश। 7वटा प्रदेशको आर्थिक वृद्धि दर हेरौँ। प्रदेश वृद्धि दर गण्डकीको रहेको छ 5.1%, बागमतीको रहेको छ 5.18, कर्णालीको रहेको छ 4.74। त्यस्तै गरी अरू प्रदेशको हेरौँ। लुम्बिनीको रहेको छ 4.70, मध्य प्रदेश 4.50, कोशी 3.34, सुदूरपश्चिम 3.32। सुदूरपश्चिम प्रदेशको वृद्धि दर सबैभन्दा कम 3.32% रहेको। राष्ट्रिय औसत वृद्धि दर 4.61% रहेको। उपभोक्ता मूल्यमा आधारित कुल ग्रस्त उत्पादन जीडीपी अब 2081-82 मा 61 खर्ब 7 अर्ब रुपियाँ पुग्ने अनुमान रहेको। जीडीपी विभिन्न प्रदेशको योगदान प्रतिशत, प्रदेश योगदान र ग्रस्त जीडीपी बागमती 26.52 22 खर्ब 30 अर्ब, कोशी 15.90 1 खर्ब 71 अर्ब, लुम्बिनी 14.23 8 खर्ब 69 अर्ब, मधेस 13.16 8 खर्ब 4 अर्ब, गण्डकी 8.98 5 खर्ब 48 अर्ब, सुदूरपश्चिम 7.03 4 खर्ब 30 अर्ब, कर्णाली 4.11 2 खर्ब 56 अर्ब। अब मधुपर्क सम्मान 2082बाट सम्मानित स्रष्टा को हुन्? पद्मतर्फ कवि ज्ञान उदास, गद्यतर्फ कथाकार ध्रुव सापकोटा, खुला प्रतिभातर्फ कथाकार पद्मावती सिंह। 4मा रहेको छ गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 जेठ 18 गते। विश्वविख्यात आरोही कामरीती शेर्पाले सगरमाथा 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? 2082 जेठ 13 गते उनले 31औं पटक सफल आरोहण गरेका हुन्। कामरीता सर्वाधिक सगरमाथा आरोहणको आफ्नै रेकर्ड तोड्दै नयाँ रेकर्ड कायम गरेका। उनले यसअघि 2081 जेठ 9 मा 30औं पटक आरोहण गरी विश्व रेकर्ड कायम गरेका थिए। आङ्ग्रिता शेर्पा सम्झिनुहोस्, 2082 जेठ 13 गते। त्यसरी सन् 2025 मे 27 मा उनले 31औं पटक गरेका छन्। त्यस्तै गरी इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? भारतीय लेखिका बानु मुस्ताक। भारतीय लेखिका, वकिल तथा सामाजिक अभियन्ता मुस्ताकले लघु कथा संग्रह हार्ट ल्याम्पका लागि यो सो अवार्ड प्राप्त गरेकी। उनी बुकर पुरस्कार प्राप्त गर्ने कन्नड भाषाकी पहिलो साहित्यकार हुन्। सो कथा संग्रहलाई दिपा भास्तीले अङ्ग्रेजीमा अनुवाद गरेकी। पुरस्कारको राशि 50,000 पाउन्ड रहेको, जुन लेखक र अनुवादक बीच बराबरी बाँडिने। कनाडा। दर्शकवृन्दहरू, एकैछिन यो भिडियो लाइक सेयर गर्दै जानुहोला। यो भिडियोलाई कन्नडा भारतीय राज्य कर्नाटकमा बोलिने भाषा हो। यो भाषा करिब 6 करोड 50 हजारले बोल्छन्। यसअघि 2022मा भारतीय लेखिका गीताञ्जली श्रीको टम अफ the स्यान्डले इन्टरनेसनल बुकर पुरस्कार जितेको थियो। सो पुस्तकले डेजी रोकवेल हिन्दीबाट अङ्ग्रेजीमा अनुवाद गरेकी थिइन्। सरकारको कुन निकायले अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग। सरकारले 2082 कार्तिक महिनाभित्र राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको। 2082 जेठ 5 गते बसेको मन्त्री परिषद बैठकले यो कार्ययोजना स्वीकृति गरेको। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को सुझाव कार्यान्वयनका लागि तयार पारिएको आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 मन्त्री परिषद स्वीकृत गरेको। परिषदमा नाष्ट्र, नार्क, राष्ट्रिय स्वास्थ्य अनुसन्धान केन्द्र, राष्ट्रिय तथ्याङ्क कार्यालय, विश्वविद्यालय, नीति अनुसन्धान प्रतिष्ठान, निजी क्षेत्र, विद्युत समूहबाट सदस्य रहने। यसको सहजीकरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने कार्ययोजना उल्लेख छ। नेपालमा हाल चराका प्रजाति संख्या कति पुगेको छ? चराका प्रजातिको संख्या 900 पुगेको छ। 900 चरा छोटो पुच्छर भएको समुद्री सर्ट टेल्ड सियरवाटर नामक फिरुते चरा समतरीको हनुमान नगर कङ्कलिनी नगरपालिका स्थित कोशी बाँध जलाशयमा पौडी खेलिरहेको अवस्थामा देखिएको। यो नेपालको लागि नयाँ प्रजाति मात्र नभएर समुद्रमा पाइने चराको परिवारको पहिलो रेकर्ड भएको बताइएको। त्यस्तै गरी 9मा रहेको छ, नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नर कसलाई नियुक्ति गरियो? डाक्टर विश्वनाथ पौडेल। विक्रम सम्वत 2082 जेठ 6 गते मन्त्री परिषद बैठकले पौडेललाई गभर्नरमा नियुक्ति गरेको। उहाँ राष्ट्रिय योजना आयोगका पूर्वाध्यक्ष पनि हुनुहुन्छ। डाक्टर पौडेल 2078 साउन 12 गते राष्ट्रिय योजना आयोगको अध्यक्षमा नियुक्ति हुनुभएको। डाक्टर पौडेल अमेरिका स्थित युनिभर्सिटी अफ क्यालिफोर्नियामा बर्कलेबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको। चीनको सङ्घाई स्थित एक विश्वविद्यालय इन्जिनियरिङमा स्नातक तहको अध्ययन समेत गर्नुभएका गभर्नर पौडेल चीन र अमेरिकाको अर्थतन्त्र, समाज र इतिहासको अध्येता पनि हुनुहुन्छ। त्यस्तै गरी 11मा अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुसार विश्वको चौथो ठूलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? भारत। आइएमएफले सन् 2025 को प्रकाशित गरेको प्रतिवेदन अनुसार भारत र जापानलाई उछिनेर भारतले जापानलाई उछिनेर विश्वको चौथो ठूलो अर्थतन्त्र बनेको। आइएमएफ का अनुसार विश्वका 5 प्रमुख अर्थतन्त्र अमेरिकी 30.51 अमेरिकन डलर, चीन 19.23 American dollar, Germany 4.74 American dollar, Bharat 4.187 American dollar, Japan 4.186। यी राष्ट्र पश्चात क्रमशः बेलायत, फ्रान्स, इटाली रहेका ठूलो जीडीपी देशसँग बढी आर्थिक स्रोत छन् भन्ने देखाउँछ। नेपालको खानेपानी संस्थानको अध्यक्षतामा कसलाई नियुक्ति गरियो? डाक्टर ढुण्डीराज भट्टराई। नेपाल खानेपानी संस्थान ऐन 2046 बमोजिम नियुक्ति गरिएको। त्यस्तै गरी दर्शकवृन्दहरू, 2082 जेठ मन्त्री परिषदको निर्णय अनुसार नियुक्ति गरेको, कार्यकाल 3 वर्ष रहनेछ। 13 नम्बरको क्वेसन, नेपाल विश्व स्वास्थ्य संगठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको? सन् 2025 मेमा। स्विजरल्यान्डको जेनेभा सम्पन्न संगठनको 78औं महासभा क्रममा नेपाल दक्षिण पूर्वी एसिया क्षेत्रबाट सदस्यमा सर्वसम्मत भएको। नेपाल अब 3 वर्ष संगठनको कार्य समितिमा रहने। 14औं रहेको छ, अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासंघले कसले अध्यक्षतामा बागमती प्रदेश गठन गरेको हो। कृष्ण खतिवडा। विक्रम सम्वत 2082 जेठ 3 मा कृष्ण खतिवडाको अध्यक्षतामा प्रदेश कमिटी गठन गरेको। कार्य समितिमा वरिष्ठ उपाध्यक्ष अमिर बगाले र महासचिवमा अंकित राज पाण्डे चयन भएका। दर्शकवृन्दहरू, भिडियोलाई जति सक्दो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई सेयर गर्नुहोला र अन्तिमसम्म सुनिदिएकोमा धेरै धेरै धन्यवाद। भिडियो सुनिराख्नुहोला।
विदेशमा मात्र सञ्जाल रहेको फिनले बागमती प्रदेशमा आफ्नो सञ्जाल विस्तार गरेर नेपालमा रहेका उद्यमीलाई जोड्ने पहिलो खुड्किलो तयार गरेको। 15 क्वेसन, नेपाल विद्युत प्राधिकरण विद्युत खपत तथा नियमित महसुल भुक्तानीलाई आधार मानी छनौट गरेको उत्कृष्ट सूचीमा पर्न सफल 10 कम्पनी कुन हुन्? Sarvottam steel limited, Vijayshree steels limited, Goyal staff private limited, Aarti strips private limited, premier steel private limited, Shree steels private limited, Hongshi cement private limited, Hulas wire industries limited, Swastik railing mills र जगदम्बा वायर्स प्राइभेट लिमिटेड। 16, सिंहदरबारमा मेलम्ची शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2082 जेठ 5 गते खानेपानी मन्त्री प्रदीप यादवद्वारा सिंहदरबारमा शुद्ध खानेपानी वितरण गरेको कार्यको शुभारम्भ गरिएको। त्यस्तै गरी 17 रहेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2062। प्रत्येक 5-5 वर्षमा प्रदान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको पहिलो पटक विक्रम सम्वत 2065 बुद्ध पूर्णिमाको दिन प्रदान गरिएको। दर्शकवृन्दहरू, समसामयिक विषयहरू लिएर आइ नै राख्नेछु। हजुरहरूले जति सक्दो धेरै लाइक, सेयर र सब्सक्राइब, कमेन्ट गर्न नबिर्सनुहोला। भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनुहोला। धन्यवाद।